उनीहरूले चलाउन न गणतन्त्रबाट चलाउन्, तर कुनै पनि नगर्ने। हामीले लट्ठी र गोली प्रशासन लाएर बस्नु पनि नदिने, सरकार यहाँ बस्नु हुँदैन त्यहाँ बस्नु हुँदैन भन्छन्। मैले अहिले पनि भन्ने सुरक्षाकर्मीलाई कति दिन तपाईँले लट्ठी हल्लाएर जानुहुन्छ, हामी चाहिँ यहाँ कहीँ बस्नु ठाउँ पाउँदैन हामीले, तर उर्लिसकेको छ जनता छेकेर।
चैत्र 15 गते तपाईँ हुनुहुन्थ्यो तिन कुनै?
त्यहाँ दुर्गा प्रसाई आज नछुटे नि भोलि छुट्लान्, आशा पुरै छ र अवस्था र व्यवस्था परिवर्तन छ र हिन्दू राष्ट्र कायम भइकन हाम्रो चाहिँ राजनीतिक बचाउको दुर्गा प्रसाई एक थुने अब लाखौँ दुर्गा प्रसाई निक्लेर यहाँ कार्यक्रम अगाडि बढ्छ। हामी शान्ति गर्छौँ, कुनै हतियार र कसैलाई एउटा झिङ्गो पनि नमारिकन हामी शान्तिबाट यो सरकारलाई पनि अब केही दिन चाहिँ थेग्ला, तर लट्ठीवाला थेग्दैन। पोहोरको चाहिँ खुडकोटको बाढीभन्दा पर उर्लिसकेको छ जनता, जनतासित कोही पनि सबैभन्दा ठुलो जनता हो। गोली र चाहिँ बारुदबाट हामी डराउनु वाला छैन।
कति वर्ष हुनुभयो तपाईँ?
भात खाने। म 6 साले हो कि कति वर्ष दुर्गा प्रसाईको लागि खाने खाना त्यही बागेश्वरी मन्दिरमा।
6 साले है। अहिले कहाँ खाना खानुहुन्छ? बागेश्वरी रे? अहिले त तपाईँ एमाले हुनुहुन्थ्यो होइन र?
कसरी चिन्नुभयो मलाई?
ठ्याक्कै चिन्छु क्या म, होइन भन्नु त हो नि, हो नि।
पहिला हो,
जे होस् काङ्ग्रेसमा त जानु भएन कि भयो?
काङ्ग्रेसमा गइनँ, नगएको माओवादी साक्षी।
माओवादी चाख्नुभयो?
म चाहिँ नि एमाले नै हो पहिला।
एमाले हो।
हजुर, अहिले एमालेदेखि अजुक्तै भइसक्यो मलाई पनि।
के घाँटी घाँटी आयो?
घाँटी घाँटी अगा वाग्न लागिसक्यो।
कति छ ऋण तपाईँको?
मेरो 20 लाख छ।
किन लिनुभएको हजुरले?
छोराले लिएको, छोराले तिर्दिएन।
छोराले पनि त के कामको लागि लिनुभयो भन्ने।
छोराले अब फारम खोल्छु भनेर लिएको, फारम डुब्यो, ऊ विदेश लायो, उसले भैँसीको थाहा डुब्यो, खत्तम भयो, खत्तमै भयो क्या।
के को फारम? फापेन। भैँसी पाल्न खोजो भने यस्तो भाउ बजारमा छैन। कुखुरो पालो दाना उसैको, कुखुरो उसैको, सबै थोक उसैको, भाउ उसैको,
उसै
उसो
देशमा आउँछ मर्छ आफ्नो क्षति होइन त। यो देशमा गरी खाने बाटो छैन।
छैन। अब चाहिँ नि यता हेर्दा पनि छैन, उता हेर्दा पनि छैन, केही छैन।
हेर्नुहोस् त कृषकहरूलाई कति समस्या।
हेर्नुहोस् अब कसो गर्ने हो?
भैँसी के अरे, भैँसी कोही मऱ्यो, कोही थारो भयो कि त्यहाँदेखि बेचेको पैसा पनि आएन, खत्तमै डुब्यो क्या।
ल हेर्नुहोस्।
भैँसी कोही मऱ्यो, 3-4वटा मऱ्यो, कोही दुध दिएन, त्यत्तिकै ऊ भयो सुक्यो, आखिर बेचेको पैसा पनि आएन।
अब एनआइसी एसिया ब्याङ्क भन्नुभयो नि, उसले चाहिँ के गर्छ? तपाईँलाई फोन गर्ने, आउने, ब्याजले पैसाले भन्ने के के
ए फोन गर्ने घरै आउँछ, पैसा लियो भन्ने। अब त्यो त तपाईँ भयो, तपाईँले पनि माग्नुहुन्छ अरू होइन,
माग्छन्, स्वाभाविक हो।
माग्नै पर्छ।
स्वाभाविक हो, उनीहरू माग्न त आउने भए।
अनि यता दुर्गा प्रसाईको अभियानमा चाहिँ किन फेरि त्यो मिना होला कि
अब मिना भन्दा पनि के त्यो ब्याज तपाईँको अब 13% भनेर भन्ने 18-22% लिइदिने। केही जनतालाई हामी
ब्याजै चर्को भयो है?
बिहा चाहिँ नि
चर्को भयो, फेरि हामी के सहुलियत हुन्छ कि के उद्धार हुन्छ कि भनेर आएको। तपाईँले के अब यसमा उ गर्ने है?
ठिक हो, ठिक हो। होइन, तपाईँको समस्या मेरो समस्या हो बुवा, तपाईँले बताउनुपर्छ होइन, किनभने तपाईँ कुनै बाहिरको म बाहिरको होइन नि त, हामी यही
बटाउनु
होइन होइन,
देशका नागरिक हौँ। तपाईँको जे समस्या हो हाम्रो पनि त्यही समस्या हुन्छ के।
हो।
के गरिदियोस् भन्ने चाहनुहुन्छ सरकारले भन्नुहोस् त? किनभने दुर्गा प्रसाईको जुन भनाइ छ, कतिपय अभियन्ता उहाँहरूको भनाइलाई धेरै मन पराउनु पनि भएको छ जनताले। सरकारले चाहिँ के गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
अब के गरिदिए हुन्थ्यो र अब हामीले भनेर हुन्थ्यो भने त छुट गरिदिए हुन्थ्यो भनेको।
ऋण चाहिँ सहुलियत दरमा होइन, अहिले कसरी तिर्नु भएको छ त?
अहिले त अब के अरे के अरे त्यही 18% लिन्छ
तिर्नु भएको छैन ब्याज अहिले?
ब्याज। अब 6-8 महिना भयो तिरेको छैन।
छोरा कता, कुन देशमा?
कतार हो
कतारमा हुनुहुन्छ। 8 महिनादेखि चाहिँ के भन्छन्? घरमा आउँछन् होला, बुझ्छन् होला, ए यो त दुर्गा प्रसाईको मान्छेहरू छ भनेर तर्सिन्छन् कि
होइन। त्यो त त्यसो त भन्नु पैसा दिनु पऱ्यो भन्छन्, ब्याज चाहिँ तिर्नु पऱ्यो, ब्याज चलाउनु पऱ्यो, के गर्नु पऱ्यो यहाँ त्यहाँ भनेर भनिरहनु।
ए भनिरहेका छन्। हजुरको पनि केही ऋण छ?
मेरो पनि छ हेर्नुहोस्, नौ प्रतिभामा।
कुन ब्याङ्कबाट हजुर? ए कति छ हजुरको?
त्यो मेरो नौ प्रतिभा र अर्को के ब्याङ्क भन्छ नि, त्यो दुईवटा ब्याङ्कमा गरेर त्यही 15,000 15 लाख जति छ।
15 लाख जति।
हजुर हजुर।
केही प्रयोजनको लागि लिनुभयो पहिले चाहिँ के को लागि?
भन्नाले मेरो पनि त्यही भैँसी फर्म खोल्ने यसो एउटा भनेर छोराहरूले चाहिँ बिगारे। अहिले चाहिँ छोराहरू लहबह लागे
छोरा विदेश क्या कि कता विदेश हुनुहुन्छ?
उता दुबईतिर।
त्यो बाध्यता हो त उहाँहरूको रहर होइन।
अहिले बाध्यताले अब चाहिँ नि तिर्न सकिएन, नसकेपछि त बाध्यताले हिँड्नु पऱ्यो।
हो,
त्यही हुनाले अब ब्याङ्क आउँछन्, कराउँछन्, हेर बाबु तनाव हुन्छ, अब के गर्ने।
घरमा बसे तनाव हुन्छ बरु,
त्यहाँबाट यही दुर्गा प्रसाई बाबुसित हिँड्ने, यताउता यसो सुन्ने, के हो कसो हो भन्ने त्यही छ आशा खेती।
आशा छ है। ल अब हाम्रो प्रखर वक्ता हुनुहुन्छ यहाँ।
ल thank you.
त्योभन्दा अगाडि उहाँलाई 1 मिनट बुवालाई दिउँ न टाइम। आउनु न बुवा।
ल अब।
हजुर सर एकछिन बस्नु है तपाईँ। हजुरको नाम चाहिँ बुवा?
मेरो नाम खोजराज बुढाथोकी हो, जिल्ला सिन्धुली हो।
सिन्धुलीबाट।
अहिले म के भन्छु, राष्ट्र र राष्ट्रिय धर्म संस्कृति हाम्रो चाहिँ नागरिक बचाउ महाअभियानको हाम्रो कमान्डर थुन्नु भएको छ।
हजुर।
बिना कसुर उहाँले केही नगरिकन एउटा झिँगोसम्म पनि मारेको छैन त्यो दिन। त्यो दिन हाम्रो अभियन्ताले काहीँ ढुङ्गाहरू हामीले असुतर कुनै हतियार लिएर आएका थिएनन्। उहाँहरूले हामीले ताउनलाई अहिले चाहिँ विभिन्न किसिम हाम्रो राजनीतिक दलका साथीहरू आएर तोडफोड गरे, त्यहाँ भाटभटेनीको लुटपाट गरे।
हाम्रो अभियन्ताले भनिकन त्यहाँ कुनै नगरिकन हाम्रो साथीहरू यहाँ अभियन्ताहरूलाई थुनेर हाम्रो द्वारा अहिले हाम्रो चाहिँ जो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हामी सहयोग एउटै गर्छौँ भन्दा उहाँले चाहिँ अलिकति बहिन आएर चाहिँ हामीलाई
अब हजुरको थोरै मैले पृष्ठभूमि सोध्न चाहेँ, सायद तपाईँ पनि केही ब्याङ्क वित्तीय संस्थाबाट पीडित हुनुहुन्छ।
यसको लागि हाम्रो उहाँले प्रश्न के निकाल्नु भने हाम्रो चेलीबेटीहरू चाहिँ मान्छेहरू धेरै झुन्डेर बिखाएर मरे। अनि यो सरकारले गर्नुपर्ने मैले चाहिँ प्रचण्डलाई केपी ओलीलाई गएर भने सुन्नु भएन। यो 20 लाखभन्दा उँधोको ऋण मिना रहेको रुपियाँ 25 वर्षमा 5 रुपियाँले तिर्ने व्यवस्था बनाऊ, यो चाहिँ गर सरकार तमरो चाहिँ उहाँले अभियान निकाल्नुभयो। उहाँलाई चाहिँ पटक पटक चाहिँ हामीलाई थुन्ने उहाँलाई उगार्ने गर्नुभयो। हाम्रो माग चाहिँ 20 लाखभन्दा उँधोको ऋण भट्टाचार्यले खाएको रुपियाँ चाहिँ यो जग्गा जो बेचेका छ त्यो रुपियाँ लगाएर सरकारलाई जिम्मा लगाइदिने ब्याङ्कमा, यो रुपियाँ मिना हुनुपर्छ, 5% ब्याज हुनुपर्छ, 25 वर्षमा हामीले तिर्ने वातावरण बनाएर हामीलाई यो व्यवस्था गरिदियो भनेर हामीले चाहिँ ऋण लिएर हामीले व्यवसाय गऱ्यौँ। व्यवसाय गरेपछि कोरोना आयो, कोरोना आएपछि हामीले प्रशासनले 3 महिना 4 महिना हामीलाई पसल खोल्न दिएन। कोरोनाका उसले चाहिँ जो धनी मानिस छन् अलिक पोच पुग्नेले सिडिओको चाहिँ सिफारिस लगाएर उनीहरूले बेचे। हाम्रो सामान 2.5 लाख 3 लाख 4 लाखको सामान बिग्रियो, जम्मै धुट्टो भएर गयो। त्यसबाट हामी पीडित भएर हामीलाई ब्याङ्कले ऋण पनि गरेन। मैले ब्याङ्कलाई गएर अनुरोध गरेँ कृषि ब्याङ्कलाई ऋण गरिदिनु हामीलाई चाहिँ यो पऱ्यो भन्दा तँलाई माथिबाट आएको कुनै पनि हुँदैन, लिलाम हुन्छ, काला सूची आउँछ, तेरा 3 पुस्तासम्म छोराछोरीले पढ्न पाउँदैन, हामी यहाँबाट हुँदैन भनेपछि म चुप लाएर बसेको, तिरेको पनि थिएन। अनि अस्ति यो अभियानबाट चाहिँ बोलाएर आएर चाहिँ यो ऋण गरिदिए, सही मात्रै गरिदिए, कागजपत्र मिला ब्याज तिर्यो। अब सरकारले हाम्रो ब्याज घटो 8 रुपियाँ पारेको छ, त्यो ब्याज पनि हामी केही माथिबाट आयो भने गरौँला भनेर मैले अस्ति गएर ऋण गरेँ, पैसा तिरेको छैन।
रिन्यू गर्न चाहिँ दियो
ऋण उसैले बोलाएर ऋण गरेँ। हिजो
भनेको अभियन्ता हुँ भनेपछि चाहिँ दियो।
अभियन्ता पनि यो चाहिँ जो अभियन्ता आएर जुन कार्यक्रम चल्यो अनि त्यो भएपछि बोलाएर आउन, हाम्रो त जागिरै जाने भयो, तपाईँले आएर सही मात्रै गरिदिनु, रिन्यू गर्नु, सकेको ब्याज तिर्नु, अनि कहिलेसम्म हुन्छ ब्याज 8% झरो, तपाईँ आउनु भने अब 18 पुगेको थियो ब्याज कृषि ब्याङ्कमा। अनि त्यसको लागि अस्ति गएर रिन्यू गरेँ, मैले तिर्न सकेको छैन, बेच बिक्री कहीँ छैन, जग्गा बेचेर तिर्छु म फार्सी हुन्छु, तिरेँ पैसा, तिरेर नसकेर छोडिदिएको।
तपाईँले 18% चाहिँ तिर्नु भएन त्यो तिरेको पहिले तिर्नुभयो, कति महिना तिर्नु भएन पछि?
अब अहिले नतिरेको मैले चाहिँ भयो 7, 8, 9, 10 महिना भयो।
त्यसको पनि पछि चाहिँ फेरि 8%को दरले तिर्नुभयो।
8% दरले चाहिँ ब्याज बुझाउनु सकेन, अब रिन्यू मात्रै गर्नु भनेको छ।
ए
त्यसबाट अनि मैले भने सरकार सकुन्जेल मैले आफ्नो शरीर छोपेँ, मेरो शरीर छोपिदियो भनेर जाँदाखेरि हामीले केपी ओलीले सुन्नु भएन।
ल हुन्छ, धेरै ठिक छ, छुट्याउँ।
केपी ओलीले चाहिँ चाहन्छु म एमाले पहिल्यैदेखि सुर्ती लाएर वडा अध्यक्षको 9वटा भोटमा हारेको हो। त्यतिखेर काङ्ग्रेसले गोली हान्न मार्छ भने त्यतिखेर छातीमा गोली थापेर उठेर गरेको ठाउँमा अहिले हामी कम्युनिस्ट भनेर बसेर घाँस बाँस कपास गर्ने भनेर हामीलाई झुक्क्याएर
भनेको त तपाईँ अब अहिले के बुझाइ छ भने दुर्गा प्रसाईको अभियानमा लागेका चाहिँ सबै राजा ल्याउन हिँडेको भन्छन् नि।
राजा ल्याउन जनतामुखी भएर राजाले आएर सम्झ राजा सजिलैसित आउनुहुन्न। राजा हाम्रो सबै संविधान हाम्रो गरिब गुर्जा भुइँ मान्छेहरूको चाहिँ जस्तो बसेर छलफल गरेर राजा चित्त बुझ्यो भने राजा बस्नु, नभए बस्दैन। राजा पनि पहिला बसेका हुन्। अब अहिले यिनैले लुटेर राजा भएदेखि हामी सबै लुटेर खान पाउँछौँ भनेर उठेका पनि व्यक्ति छन्।
बस्यो
तर हामीलाई
भनेको त के बुझियो भने तपाईँहरूसँग 3-4 जनासँग अहिले कुराकानी गऱ्यौँ, पृष्ठभूमि त गणतन्त्रै रहेछ फेरि, भनेको कम्युनिस्ट काङ्ग्रेसै हुनुहुन्थ्यो।
ख्रिस्टाभूमि गणतन्त्र यो त लुटतन्त्र हो, गणतन्त्र हो भने गणतन्त्र भयो।
भनेको यस्तो हो, गणतन्त्रले पनि भने यस्तो डेलिभरी दिएको भए त तपाईँहरू जहाँ हो त्यहीँ बस्नुहुन्थ्यो नि त।
अहिले पनि सुधार हुन 20 लाखभन्दा उँधोको ऋण यो तिर्ने वातावरण यो सबै सुधार हो। प्रधानमन्त्री कुनै देश उनै चलाउन् न, भ्रष्टाचारीको पैसा थुनुन्, अपराधीले लगेर थुनुन्, कारवाही गर्नुन्, बल गरेर के गर्नु पर्ने त्यो काम गर्नु, उनी नै चलाउनु। हामीले किन चाहेको छ? हामीले कुनै सरकार चलाउनु भएन, हामीले बाँच्ने वातावरण हाम्रो सबै दाजुभाइ दिदीबहिनी हाम्रो नेपालवासी हाम्रो हिन्दू धर्म कायम, हाम्रो संस्कृतिहरू सबै रहोस्, आफ्नो जात जाति कुनै नछुटे, एक बसोस् न, उनीहरूले चलाउनु न, गणतन्त्रबाट चलाउनु। तर कुनै पनि नगर्ने, हामीले लट्ठी र गोली प्रशासन लाएर बस्नु पनि नदिने, सरकार यहाँ बस्नु हुँदैन त्यहाँ बस्नु हुँदैन भन्छन्। मैले अहिले पनि भन्ने सुरक्षाकर्मीलाई कति दिन तपाईँले लट्ठी हलाएर जानुहुन्छ, हामी चाहिँ यहाँ कहीँ बस्नु ठाउँ पाउँदैन हामीले, तर उर्लिसकेको छ जनता छेकेर त्यहाँ मैले दिएकै हो नि त।
चैत्र 15 गते तपाईँ हुनुहुन्थ्यो तिनकुने,
अब सरकारले गरेको हो गल्ती।
अश्रु ग्यास खानुभयो,
असुर ग्यास खायो, गोली कानाबाट गयो, अनि माथिबाट छातोबाट हानेको गोली।
ढुङ्गा पनि हान्नुभयो तपाईँले चाहिँ?
मैले त कुनै कुनै गरेको छैन, हेर्नु न त्यहाँ त्यो आँखा छँदैछ नि ऊ भेडो, मैले ढुङ्गा सुङ्गा कुनै आक्रमण गरिनँ,
तपाईँहरूले हेर्नु न।
ए
त्यसमा कुनै पनि गरिनँ। मैले चाहिँ दिएको चाहिँ सरकारले चाहिँ गरेको हाम्रो अभियान तुलेर दुर्गा प्रसादलाई तल झारेर जनताहरूको चाहिँ यो पेलन गर्न सरकारले गर्यो भने मैले इन्टरभ्यू दिएको हो।
कतिको आशा छ आज दुर्गा प्रसाई छुट्नेमा?
दुर्गा प्रसाई आज नछुटे नि भोलि छुट्लान्, आशा पुरै छ र अवस्था र व्यवस्था परिवर्तन छ र हिन्दू राष्ट्र कायम भइकन हाम्रो चाहिँ राजनीति बचाएको दुर्गा प्रसाई एक थुने अब लाखौँ दुर्गा प्रसाई निक्ले यहाँ कार्यक्रम अगाडि बढ्छ। हामी शान्ति गर्छौँ, कुनै हत्यारा र कसैलाई एउटा झिङ्गो पनि नमारिकन हामी शान्तिबाट, जस्तै कृष्णलाई कंसाले लगाएर देवकी लगाएर वासुदेवलाई थुनेको थियो। कृष्ण जुनेपछि आफी ताला ढोका खुलेर चाहिँ खुला खुलो भएर अनि कंसको हालत भएर यो सरकारलाई पनि अब केही दिन चाहिँ थेग्ला, तर लट्ठीवाला थेग्दैन। पोहोरको चाहिँ खुडकोटको बाढीभन्दा पर उर्लिसकेको छ जनता। जनतासित कोही पनि सबैभन्दा ठुलो जनता हो। गोली र चाहिँ बारुबाट हामी डराउनु वाला छैन, त्यो टिक्दैन। अहिले हामीले भनेको तपाईँ यहाँबाट निक्लिने यहाँसम्म आएर हामीले सोध्नु नि केपी ओलीज्यू, शेरबहादुरज्यू, प्रचण्डजी भन्दा उसलाई सुरक्षा प्लेन चाहिने आउनु पर्दैन। आउँछ त प्रधानमन्त्रीहरू आउँछ, अरू आउँछ त सबै आउँछ। जनताको माया र माया गरेमा आउँदैन। जनताले सुरक्षा दिएर हामीले त्यतिखेर पनि योभन्दा बडा त आफूले
अब तिनकुनेको घटना भनेसरी छानबिन गरेन रे सरकारले।
यो
पीडितहरू जो पत्रकार पनि मर्नुभयो, अर्को एकजना किर्तिपुरवासी मर्नुभयो, दुईजना युवाहरू खस्नुभयो नि होइन, बित्नुभयो, उहाँको परिवारहरू त धरधरी रोइरहनु भएको छ, छानबिन भएन, उहाँहरूको आँसु पनि त छ त, त्यता पनि बुझ्नु पर्यो नि त।
त्यसको लागि त हामीले त्यसको लागि छानबिन गरेर दोषीलाई कारबाही गरेर थुनाहालतिर भनिरहेको छ नि त सरकारलाई। हाम्रो अभियन्ता भन्ने थुनतिर नभए चाहिँ यो बारुबन्द नलाऊ भनिरहेको छ सरकारलाई हामीले। यसको लागि
यसको दाइँ के त दुर्गा प्रसाई हुन् भन्दैछ त सरकार, हुन् भन्दैछ।
दुर्गा प्रसाई नआएकै होइन, दुर्गा प्रसाई कमान्डर नभए अर्कालाई कमान्डरबाट दुर्गा प्रसाईलाई फसाइदिएको हो क्या। उहाँले चाहिँ कमान्डरबाट सँगै आए, आन्दोलन गरे। हामी दुर्गा प्रसाईले बोलाएर आएका, हामी आफूले आएका होइन, उहाँहरूले भनेर हाम्रो दुर्गा झेल्नु बस्नु नभए झेल्नु बस्नु। उहाँले केही मारेको छैन। अहिले ज्यान मार्ने 14 वर्ष जेल बसेर आउने प्रधानमन्त्री चरण, ऊ केही नमार्ने मार्छ भन्ने तरस भएर हुन्छ।
हस्, धन्यवाद। हस्, हजुरको नाम चाहिँ
हवस् त ल।
मेरो नाम अस्तकी मन्सुर हो।
कहाँदेखि हजुर?
म बारा जिल्ला कलैयाबाट।
कतिजना हुनुहुन्छ बाह्रबाट?
म आज एक्लै आएको, हिजोबाट म हिजो आएको।
कहिले आउनुभएको भन्नुहोस् त? बाह्रको टिम अरू छैन?
अरू चाहिँ नागरिक बचाउ महाअभियानको केन्द्रीय सदस्य हो।
ए, किन तपाईँहरू आज चाहिँ हाम्रो जो अभियन्ता होइन को प्रमुख चाहिँ आज छुट्दै हुनुहुन्छ अथवा नछुटे केही गर्ने भन्ने हो क्या हो?
अरू साथीहरू हात होइन। खास यो भन्दाखेरि नागरिक बचाउ अभियानमा मैले किन लागेको, म 16 वर्ष सर विदेश बसेँ। म एउटा सिस्टम र प्रोफेसनल तरिकाले काम गर्ने व्यक्ति हो। म यहाँ कामना सेवा विकास ब्याङ्कबाट दाइले 75 लाख रुपियाँ लोन लिनुभएको थियो। त्यो लोन यो कोरोनाले गर्दाखेरि हस्पिटल बन्द भयो। पछि त्यो बिल्डिङ साहुले पनि बिल्डिङ तोडिदियो, त्यो हस्पिटल बन्द भयो। अनि लोन ट्रान्सफर गर्दाखेरि अब त ब्याङ्कले त पैसा चाहियो, ब्याङ्कले के गरिदियो, लिलाममा लगायो। मैले भने लिलाममा नलगाउनु, कति ब्याज बाँकी छ त 7 लाख रुपियाँ बाँकी छ 6 महिना। म 13 लाख रुपियाँ दिँदैछु, 7 लाख रुपियाँ यो मिना गरिदिनु, 6 लाख रुपियाँ एडभान्समा राख्नु या गालाबाट घटाइदिनु। उसले मानेन, पुरै क्लियर गर्नु। मलाई अब त्यत्रो 75 लाख रुपियाँ त छैन, ठिक छ म माथि लोन ट्रान्सफर गरिदिन्छु। लोन ट्रान्सफर गरायो र 11% भनेर उसले 18% मसँग ब्याज लियो, ब्याजको चार्ज पनि दियो।
कामनाले
कामना सेवा विकास ब्याङ्क वीरगञ्ज ब्रान्चबाट
के को लागि लिएको थियो ऋण चाहिँ?
त्यो ऋण चाहिँ हस्पिटलको लागि लिएको थियो।
ए, हस्पिटल चलाउनुहुन्थ्यो तपाईँहरू?
अब दाइले चलाउनु भएको।
ए,
अनि हस्पिटल टुट्दाखेरि त्यो मैले लोन ट्रान्सफर गरेको म माथि छ। अनि कामना ब्याङ्कले फेरि के गर्यो, म लोन तिर्दै गएँ, ब्याज स्याज सबै तिर्दै गएँ। पछि अब नतिर्ने समस्या त्यस्तै भयो, व्यापार चलेन। अनि 5-6 महिना मैले लोन तिरेर उसले लिलामीमा लगाएँ। मेरो 3 करोडको प्रोपर्टी उसले के गर्यो कि 84 लाखमा लिलाम गर्यो, बुझ्नुभयो।
बिक्री भयो गयो के होल्ड छ अहिले?
उसले गयो, मैले होइन लिलाम गरिदियो। अनि एकजना जुन दले थियो नि, त्यही दलेले पहिला 2 करोडमा मसँग बाइना गर्यो, वाडामा 8 लाख रुपियाँ पनि दियो बाइनाको। त्यही दलेले पछि छोडेर त्यही दलेले फेरि लिलामी सकार्यो जम्मा 87 लाखमा। अनि मेरो लोन थियो 84 लाख रुपियाँ ब्याज स्याज गरेर। पछि मैले के भने ठिक छ हजुरले कानुनी बमोजिम लिलाम गरिदिनु भयो, मलाई आपत्ति छैन, तर 87 लाखमा लिलाम भएछ त 3 लाख रुपियाँ त मैले पाउनु पर्ने नि। 84 लाख रुपियाँ सिओले नै लेखाएर दिएको थियो, 84 लाख रुपियाँ तिर्नु तपाईँको पुरै ऊ हुन्छ। पछि के गर्यो, जब मैले आफ्नो 3 लाख रुपियाँ पनि लिन गएँ, त्यसले मलाई डिआरटी हालिदियो सर, झन् 8 लाख रुपियाँ अझ म माथि हालिदियो।
के हाल?
डिआरटी भनेको तपाईँको लोन 87 लाखमा पुगेन, अझ 8 लाख रुपियाँ हाल्नुहोस् अरू, जबकि मेरो लोन 84 ब्याज गरेर 84 लाख रुपियाँ भएको थियो, सहमति पनि गर्यो सिओले, तर पछि 87 लाखमा लिलाम गर्दाखेरि मेरो 3 लाख मैले पाउनु पर्ने, त्यो 3 लाख नपाएर झन् म माथि ब्ल्याक लिस्ट गरेर 8 लाख रुपियाँ हालिदिएको छ सर डिआरटीको लागि।
अब सुन्नु न, यो हामी चाहिँ यसो यसो गर्छौँ भनेर दुर्गा प्रसाईले अभियान थालेको नि 1.5-2 वर्ष हुन लाग्यो।
हजुर
अब यसरी लाग्नु भएको छ, खोइ त 20 को 19 भयो त।
एउटा कुरा हेर्नु सर, यो दुर्गा प्रसाईले गर्दाखेरि आज हजारौँ मान्छे जीवित छ। म एउटा जिन्दा लास व्यक्ति थिएँ, यति मैले ब्याङ्कले टर्चर गर्यो, आएर पसल बन्द गर्यो। मेरो बुढीले पनि एकदम डिप्रेसनमा गइसकेको थियो। हामी पसल खोल्न हामी एकदम उ भयो सर, पसल खोलेन यति डिप्रेसनमा गयो। तर दुर्गा प्रसाईको जुन मिसन र भिजन जुन एउटा उहाँको थियो निस्वार्थपूर्णले, त्यो मैले देखेँ र आएर म आफै यसमा जुटेको सर। म कसैबाट केही ल्याएको छैन, म आफ्नो खर्चले आउँछु।
अहिले दुर्गा प्रसाईको अभियानमा लागेपछि के राहत महसुस भएको छ?
मैले एउटा के रास महत्त्व भएको एउटा मैले जिन्दा लास ब्याङ्क आज बोलिरहेको छ सर। आज यही दुर्गा प्रसाईको then हो कि जुन गाउँ मान्छे गाउँ शाखा भयो त्यो घर छोडेर भागेको थियो, ऋणले गर्दाखेरि 8%मा तिर्ने पर्ने, 10% तिर्नु पर्ने 18%मा आयो। यति ब्याङ्कले टर्चर गरेर घर घरमा गएर तालचा लगाइदिने, गएर टर्चर गरिदिने। अनि म दुर्गा दाईबाट यति नै मैले उ पाएँ कि आज म आफै गाउँ गाउँमा गएर दाई तपाईँ गाउँबाट नभाग्नु, के समस्या छ ब्याङ्कबाट हामी हल गर्छौँ। ब्याङ्कको म्यानेजरलाई बोलाएर
ठिक छ, तपाईँ चैत्र 15 गतिको आन्दोलनमा हुनुहुन्थ्यो, तिनकुनीमा हुनुहुन्थ्यो, धेरैले त पक्राउ गर्यो, फेरि तपाईँ कसरी जोगिनुभयो?
यहाँ म थिएँ सर, 3 किलोमा थिएँ। हेर हेर्नु सर, अब मैले के भनेको कि अब त्यहाँ त हजारौँ मान्छेहरू थिए है, होइन त्यो हाम्रो सभ्यता पनि छैन सर।
ढुङ्गामुढा गर्नु भएन तपाईँले?
हामी आफ्नो देशको कानुनले पालना गर्छौँ र हाम्रो देशमा म मेरो डिएनएमा मेरो देश भक्ति छ सर। यो तोड्नु भनेको मेरो सम्पत्ति हो, यो रोड तोड्नु भनेको मेरो सम्पत्ति हो।
अब यो हो।
मेरो करले यो रोड बन्छ र यहाँको सबैको तलब पाउँछ, यो म कसरी तोड्नु सर?